कर्मराज छेत्री, तपाईँको चिर परिचित साथी। र म आज हाम्रो मौरी फार्ममा छु र आज मौरी हामीले नयाँ ठाउँमा चाहिँ स्थानान्तरण गरेका छौँ र माइग्रेसनको बेला भइराखेको बेला हामीले अहिले तोरी फुलिराखेको छ र माथि जङ्गल पनि देख्न सक्छौँ। हामी जङ्गलमा चाहिँ चिउरी फुलिराखेको अवस्था छ। त्यो हुँदाखेरि अहिले मौरी एकदमै बढ्ने र यो बेला मह पनि अत्याधिक रूपमा हामीले काट्न सकिने र मौरीको माइग्रेसन गर्दाखेरि मौरी पनि बढ्ने र मौरीको सङ्ख्या पनि बढ्ने भएको कारणले गर्दाखेरि हामी केही 250-300 किलोमिटर बुटोलबाट 250-300 किलोमिटर टाढा लिएर चाहिँ मौरीलाई अहिले स्थानान्तरण गरिराखेका छौँ। र यो भिडियो गर्दै जाँदा तपाईँहरू देश विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ र जति पनि साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदम के ख्याल गर्नुहोस् भनेपछि एउटा व्यवसायीकरण गर्नको लागि, एउटा सफल किसान हुनको लागि हामीले चाहिँ व्यवसायीकरण चाहिँ मौरी पालन अथवा चाहिँ हामीले कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन, गाई पालन इत्यादि किसिमका चाहिँ जति पनि कृषि क्षेत्रभित्र चाहिँ अब तरकारी खेती चाहिँ इत्यादि चाहिँ हामीले चाहिँ एकदमै गर्न सकिन्छ। र सबैभन्दा उत्कृष्ट पेसा मलाई मौरी नै लाग्छ र मौरीमा मेरो लामो समयको अनुभव पनि छ। त्यो हुँदाखेरि मौरी मेरो एउटा प्रेरणा पनि हो र मौरी मेरो एउटा आत्मसात बनेको छ र मेरो भविष्यको एउटा सिद्धान्त पनि मौरी नै हो। त्यो भएको कारणले गर्दा म मौरीमा निरन्तर 4-5 वर्षदेखि यस क्षेत्रमा छु। र एउटा कुरा हजुरलाई अचम्म लाग्ला, अब उमेरले पनि सानै होइन, र अर्को कुरा चाहिँ अलि अनि अर्को कुरा चाहिँ अब यति सानै उमेरमा कसरी यस्तो भयो, हामीले पनि गर्न पाएको होला भन्ने साथीहरूमा जिज्ञासा होला, हामी किन विदेश आउँला भन्ने पनि होला। होइन, तपाईँहरू जहाँ हुनुहुन्छ अहिले एकदम राम्रो अवस्थामा हुनुहुन्छ होला भन्ने मैले आशा पनि बोकिराखेको छु। र तपाईँहरू स्वदेशमा आउनुहुन्छ, स्वदेशमा केही गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ मौरी पालनलाई चाहिँ एकदमै व्यवसायीकरण पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क राखेर र यो व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्दै तपाईँहरूले मेरो युट्युब च्यानल कर्मराज रोका छेत्रीलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा पस्किनेछु भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्कार।